आज यहाँ आएको घाममा घोक्रो फुल्लाई फुल्लाई दार्जिलिङ मोडबाट हिँडेर आएको त केही उपलब्धि भयो भएन, के भयो त्यो त सुन्नु पर्यो नि त, हामीले तपाईँहरूलाई बुझाइदिनु पनि पर्यो हामीले, बुझ्नुभयो त? त्यसले गर्दाखेरि एक नम्बर हामीले यहाँ PF commissioner officer in charge भन्छ, PF commissioner officer in charge SN झालाई deputation चिठी बुझायौँ। हाम्रो 3 जना 5 जना टोली हुनुहुन्थ्यो, हामीले गएर त्यो चिठी बुझायौँ। त्यो चिठी बुझाइसकेपछि उहाँले भन्नुभयो यत्रो बेसी नआएको भए भने 4-5 जना आएको भए त भइहाल्थ्यो भन्यो। हामी 5-6 जना चाहिँ 2024 को डिसेम्बर 30 तारिकै आएको भनिदियौँ। 2024 को डिसेम्बर 30 तारिक हामी 4-5 जना आएर चिठी बुझाएको, 7 महिना काट्यो, केही एक्सनै भएन भनिदियो, एक्सन भएन। त्यो कारण चाहिँ त्यति बेला आउँदाखेरि तपाईँको चिफ एकाउन्टेन्टले अमृत गुप्ताले मास त्यो इन्डिभिजुअल कम्प्लेन लिएर आउनु भनेको थियो। त्यो कारण आज हामी इन्डिभिजुअल कम्प्लेन लिएर आएको भनेर चाहिँ हामीले जनाइदियौँ त्यहाँनिर चाहिँ, त्यो जनाइदियौँ। र अहिले यो हाम्रो यहाँनिर वक्तव्य सक्नु बित्तिकै यहाँ तपाईँहरू जम्मा गर्नुपर्छ। यो जुन अहिले कागजपत्र छ हाम्रो, यो सकेर चाहिँ यहाँ जम्मा गर्ने कार्यक्रम हुन्छ हाम्रो। अनि उहाँकोबाट चाहिँ के एसुरेन्स आयो भन्दाखेरि एउटा पोजिटिभनेस लिन्छौँ हामी। यो चाहिँ यो एउटा अफिसरकोबाट राम्रो खालको पहल हुन्छ भन्ने आशा हामीलाई उहाँको यो मिटिङदेखि चाहिँ लाग्यो। उहाँलाई हामीले देखाइदियौँ पिएफ नम्बर छ तर पैसा कति छ अत्तो पत्तो छैन, काममा गइरहेको छ, पिएफ नम्बरै छैन, उमेर मिस्टेक छ, जात मिस्टेक छ, नाम मिस्टेक छ, नोमिनी छैन, प्रायः के भन्छ युएन नम्बर पनि थाहा छैन, फोन नम्बरको केही अपडेट छैन सर भनेर चाहिँ यो चिठी हामीले चिठीमा बुँदागत चिठी बनाएको छौँ। पोइन्ट पोइन्टको चिठी देखाउँदाखेरि उहाँले चाहिँ एउटा एसुरेन्स दिनुभएको छ हामीलाई। एउटा प्लान उहाँको के छ भन्दाखेरि 30 तारिकको दिन पिएफ क्याम्प राखिदिने भएको छ लङभ्यू अफिसमा। लङभ्यू अफिसमा 30 तारिकको दिन म पिएफको क्याम्प राख्छु भनेर भन्नुभयो। उहाँले सात दिनभित्र पिएफको क्याम्प राख्छु भन्यो, तर 7 दिन गर्दाखेरि चाहिँ 27 तारिक पर्यो। 27 तारिक त फेरि आइतबार अरे। अनि आइतबार भएकोले गर्दाखेरि चाहिँ त्यहाँबाट उहाँले चाहिँ 30 तारिकको दिन पिएफको क्याम्प राख्छु भनेर सबलाई खबर गरिदिनुहोस्। यो पिएफको क्याम्प लङभ्यू चिया बगानमा 30 तारिकको दिन राख्ने भएको छ। यो चाहिँ आजको मिटिङको, यो तपाईँहरूको ग्यादरिङको धरनाको उपलब्धि चाहिँ यो एउटा हो। अहिले चाहिँ यहाँ चाहिँ मिस्टेक भएको, फोन नम्बर अपडेट नभएको सबै कुरो तपाईँहरूले लिएर आउनु पर्यो। डकुमेन्ट जे जति छ, कागज आफ्नो जे जति छ सबै बोकेर ल्याउनु। यो छैन त्यो छैन भनेर अपुग गरेर हुँदैन फेरि, बुझ्नुभयो त? त्यसले गर्दाखेरि जे जति कागज छ त्यो सबै लिएर चाहिँ 30 तारिकको पिएफ क्याम्पमा आउनुहोस्। त्यहाँनिरै हुन्छ करेक्सन। त्यहाँबाट कसको पिएफको अड्क्यो, कसको त्यो पेन्सनको अड्किरहेको छ, कसको नोमिनी भएको छैन, सब 30 तारिक हुन्छ। अब 30 तारिकको दिन यो तपाईँहरूको युनिटीले, आजको युनिटीले ल्याएको चाहिँ 30 तारिकको क्याम्प हो। अहिलेको लागि यति नै राख्दा हुन्छ हामीले। अनि अर्को कुरा आयो हाम्रो 16 करोड जति पिएफ ड्युको कुरा आयो। 16 करोड जस्तो पिएफ ड्युको हामीले आज दुईटा चिठी बुझाएको छौँ। यो एउटा चिठी हो। यो चिठीमा 5वटा पोइन्टहरू लेखेको छ हामीले। पाँचवटा पोइन्ट चाहिँ यो पिएफको अत्तपत्त नहुने, पैसा कति पुग्यो त्यो नहुने छ, अनि युएन नम्बर छैन वर्करहरूको त्यो लेखेको छौँ, नाम उमेर करेक्सनको लागि लेखेको छौँ, अन्त अनलाइनमा कामहरू गर्दाखेरि ढिलो भइरहेछ त्यो कुरा लेखेको छौँ, अनि कम्पनीलाई चाहिँ केही एक्सन किन गरेन अफिसले भनेर यो कुरा चाहिँ यति लेखेको योमा। अर्को चाहिँ आयो, अर्को चिठी चाहिँ यो हो फेरि। यो चिठी चाहिँ पिएफको कानुन अन्तर्गत लेखेको, पिएफ कानुनको 7A धारा जुन छ त्यो धारा अन्तर्गत लेखेको चिठी हो। यो चाहिँ के भने लङभ्यू चिया बगानको मालिकले अहिलेसम्म पिएफ नबुझाउँदाखेरि तपाईँको अफिसले एक्सन लिनुपर्छ अब भनेर चाहिँ लेखेको चिठी हो यो चाहिँ। अनि यो सुन्नु बित्तिकै उहाँले तनुजा लामाकोबाट एपी सिंहको नम्बर माग्नुभयो। एपी सिंहको नम्बर मागेर फोन हाल्नुभयो। एपी सिंहले उठाए त के र फोनै उठाएन एपी सिंहले। अनि त्यहाँबाट चाहिँ पिएफ कमिसनरले भन्नुभएको छ म यसको एक्सन लिन्छु भन्नुभएको छ। अलरेडी एउटा चल्दैछ अरे केस, एउटा केस चल्दैछ अरे, लयर यहाँ पठाउँछ अरे, त्यसको अपडेट पनि हामीलाई दिनु भनेको छु। हामीलाई मेल गरिदिने भएको छ त्यसको अपडेट। र यो चिठी अन्तर्गत पनि जब क्याम्प सकिन्छ बगानमा क्याम्प सकेपछि चाहिँ तपाईँहरूको यो एक्सन म लिन्छु, मालिकमाथि, म्यानेजरमाथि, पिएफ अफिसमाथि लिन्छु भनेर भन्नुभएको छ। अनि अझै अर्को कुरा, तपाईँ यो लङभ्यू चिया बगानमा पिएफ बाउले होइन बाहिरको मान्छेले पिएफको काम गर्दैछ भनेर भन्यौँ हामीले। अफ the record यो कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो त्यो पिएफको मान्छे होइन, त्यो एजेन्ट होला भन्नुभएको छ। अनि यहाँ मैले खबर सुन्दाखेरि एजेन्टै हो अरे लङबिल चिया बगानको एजेन्ट।
ब्रोकरगिरी मान्दैनौ, भ्रष्टाचार हामी सहँदैनौ।
अनि त्यो एजेन्ट, त्यो ब्रोकरले पैसा माग्यो भने डाइरेक्ट एफआइआर गर्नु, अरू उपाय छैन तपाईँहरूकोमा। जब पिएफ बाउले काम गर्दाखेरि करेक्सनको लागि जब पैसा माग्छ, डाइरेक्ट यहाँ पिएफ अफिसमा मेल गर्नुपर्छ। त्यसको लागि चाहिँ युनियनलाई भन्नुहोस्, पिएफ बाउको चाहिँ युनियनलाई भन्नुहोस् है।
एजेन्ट अब होसियार, ब्रोकरहरू होसियार।
पिएफ बाउले जब काम गर्दैन, पिएफको काम हुँदैन, के के काम भएन, त्यो कम्प्लेन युनियनलाई भन्नुहोस्। युनियनले यहाँ सरलाई मेल गर्छ, सरले मेल दिनुभएको छ, मेल आइडी, त्यहाँ मेल गर्नु, म हेर्छु, एक्सन लिन्छु भन्नुभएको छ। तर एजेन्टले पैसा माग्यो भने, एजेन्ट भनेको बाहिरको हो, एजेन्टले पैसा माग्यो भने डाइरेक्ट एफआइआर हो गाडीधुरामा, अरू उपाय छैन। अहिले नै यति नै छ। अब जति यहाँ तपाईँहरूको कम्प्लेन आएको छ त्यो कम्प्लेन बन्डल बन्डल बनाएर जानुहोस् त्यहाँनिर। सबै जाँदा भिड होला के होला, सबै जाँदा भिड होला के होला, तपाईँहरूले 10 जना 15 जनाको जम्मा गर्दै लगेर त्यहाँ बुझाइदिनुहोस्। त्यहाँबाट हामी अर्को अफिस जाने प्लान पनि गरिरहेका छौँ।